नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। आफ्नै समूहबाट सभापतिका आकांक्षी विमलेन्द्र निधिलाई सहमतिमा ल्याउन थप प्रयत्न नगर्ने देउवाको घोषणा, नयाँ समीकरण जन्माउन निधिको सक्रियता।
उहाँलाई मैले नउठ्नुहोस् भनेर कसरी भनौँ, उहाँले उठ्छु भनेर इच्छा व्यक्त गर्नु भएको छ, त्यसैले चाहिँ ठिक छ भन्ने कुरा गर्नुभयो उहाँले।
म लड्छु, तपाईँको समर्थन चाहन्छु, तपाईँको ब्लेसिङ चाहन्छु। उहाँले भन्नुभयो तपाईँको अधिकार छ, लड्नुहोस्।
प्रतिगमन परास्त नहुँदासम्म विपक्षी गठबन्धन नटुट्ने प्रचण्डको उद्घोष। जसपा विवादमा निर्वाचन आयोगले ठाकुर पक्षसँग लिखित जवाफ माग्यो। नेपालमा 9 जनामा उत्परिवर्तित भाइरसको संक्रमण भेटियो, सतर्क रहन सरकारको आग्रह। 64 जिल्लामा अमेरिकी फौजी किराको आक्रमण। साथमा प्रमुख खबर संक्षेप अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको आसन्न 14औं महाधिवेशनमा आफ्नै समूहबाट सभापतिका आकांक्षी विमलेन्द्र निधिलाई सहमतिमा ल्याउन थप प्रयत्न नगर्ने स्पष्ट पार्नुभएको छ। आफू निकट केन्द्रीय सदस्यहरूसँगको छलफलमा देउवाले सभापतिमा लड्न पाउने निधिको अधिकारलाई आफूले वञ्चित नगर्ने प्रश्न पार्नुभएको नेताहरूले बताएका छन्। निधिले पनि सभापतिमा लड्ने तयारी गरेपछि निकट नेताहरूले देउवासँग उहाँलाई सहमतिमा ल्याउन थप प्रयत्न नगरे परिणाममा असर पर्न सक्ने बताएका थिए। हिजो गण्डकी र बागमती प्रदेशका नेताहरूले निधिलाई जसरी पनि सहमतिमा ल्याउन देउवालाई सुझाव दिएका थिए। देउवा निकट नेता मोहन बहादुर बस्नेतले एउटै समूहबाट दुईजना सभापतिका उम्मेद्वार भए परिणाममा धक्का पुग्न सक्ने बारे आफूहरूले सुझाव दिएको जानकारी दिनुभएको थियो।
शेरबहादुर देउवा सभापति पक्षको अर्को महत्त्वपूर्ण भूमिकामा उहाँलाई चाहिँ व्यवस्थापन गर्ने विषयमा सभापतिज्यूले नि कुरा गर्नु पर्यो, हामीहरू पनि ले नि कुरा गर्नुपर्छ, केन्द्रीय सदस्यहरूले पनि एक आपसमा एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। र अहिले एकचोटि यो अन्तिम पटक चाहिँ शेरबहादुर देउवालाई ज्यूलाई नै समर्थन गर्ने र विमलेन्द्र दाईलाई चाहिँ अर्को महत्त्वपूर्ण भूमिकामा चाहिँ व्यवस्थापन गर्नुपर्छ, जुन कुरा चाहिँ सभापतिज्यू लगायत हामी केन्द्रीय सदस्यहरूले पनि आफ्ना कुरा राख्नुपर्छ भन्ने खालको कुरा उठ्यो।
सभापतिमा चुनाव लड्ने बारे आज पनि देउवाले प्रदेशगत छलफल गर्नुभएको छ। सुदूरपश्चिम, लुम्बिनी र कर्णालीका नेताहरूले पनि निधिलाई सहमतिमा ल्याउन देउवालाई सुझाव दिएका छन्। तर सभापति देउवाले भने आफूले निधिलाई धेरै पटक सहमतिका लागि आग्रह गरिसकेकोले अब थप प्रयत्न नगर्ने बताएको छलफलमा सहभागी नेता वीरबहादुर बलायरले जानकारी दिनुभयो। निधिलाई नफकाउने रणनीति लिएका देउवाले पौडेल खेमाका प्रभावशाली नेताहरूलाई आफ्नो समूहमा तानेर अघि बढ्न खोजेको देखिन्छ। नेता बलायरले पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग देउवाले परामर्श अघि बढाउने जानकारी दिनुभयो।
हामीले पनि भन्यौँ होइन त्यसका बारेमा, अनि तर अब उहाँलाई मैले नउठ्नुहोस् भनेर कसरी भनौँ, उहाँले उठ्छु भनेर इच्छा व्यक्त गर्नु भएको छ, त्यसैले चाहिँ ठिक छ भन्ने कुरा गर्नुभयो उहाँले। उहाँले अब निर्वाचनमा तपाईँ गर्नुहोस् कसरी हुन्छ भन्ने कुरा जो जोसँग चाहिँ लाइक माइन्डेडहरू अहिलेको भोलिको सुनिश्चितता हेरेर चाहिँ तपाईँले अगाडि बढ्नुहोस्। हामीले बढ्ने कुरामा के छ, अब हामी उहाँका चाहिँ अनुयायीहरू र विशेष गरेर उहाँले आफू चाहिँ आफूलाई सहयोग गर्ने, 13औं महाधिवेशनमा सहयोग गर्नेहरूलाई चाहिँ इच्छा व्यक्त गर्नुभएको हो, के गर्नु जानकारी त दिनु पर्यो भनेर अब पूर्व पदाधिकारीहरूसँग र चाहिँ सबैसँग परामर्श गर्नुहुन्छ उहाँले।
देउवाले काङ्ग्रेसलाई फेरि एक नम्बर पार्टी बनाएर मात्रै विश्राम लिने चाहना व्यक्त गरेर चुनावी तयारी गरिरहँदा काङ्ग्रेसभित्र परम्परागत समूह भत्काएर नयाँ समीकरण जन्माउने प्रयास पनि हुन थालेका छन्। नेपाल विद्यार्थी सङ्घको राजनीतिदेखि नै देउवालाई साथ दिँदै आउनुभएका नेता विमलेन्द्र निधिले आज पौडेल समूहमा रहेका नेताहरू शशाङ्क कोइराला र प्रकाशमान सिंहसँग छलफल गर्नुभयो। विरासतको राजनीति गर्दै आएका यी तीनैजना नेताहरूबीच भएको छलफललाई काङ्ग्रेसभित्र नेतृत्वका लागि विकसित भइरहेको नयाँ समीकरणका रूपमा व्याख्या गर्न थालिएको छ। तर निधिले भने आफूले यसपटक सभापतिको उम्मेदवारी दिने निर्णय गरिसकेको र यसबाट पछि नहट्ने दृढता सञ्चार माध्यमहरू मार्फत व्यक्त गर्नुभएको छ। देउवाले चुनाव लड्ने अधिकार छ, लड्नुहोस् भनेर आफूलाई चुनावी मैदानमा धकेलेको पनि निधिले बताउनुभयो।
हो, यसपालि म सभापति उम्मेदवारमा उठ्छु। मैले पार्टी सभापति शेरबहादुर देउवाजीलाई पनि 1-1.5 वर्ष अगाडिदेखि भने, हिजो पनि उहाँ आफै पनि मैले सोचिरहेको थिएँ उहाँले मेरै लागि गर्नु होला भनेर, तर उहाँले आफ्नै लागि लबिङ सुरु गर्नुभएको छ। त्यो बेलामा पनि मैले प्रदेश नम्बर 2 को केन्द्रीय सदस्यहरूसँगको छलफलमा मैले उहाँलाई भने, मैले तपाईँलाई भनेको थिएँ म लड्छु, तपाईँको समर्थन चाहन्छु, तपाईँको ब्लेसिङ चाहन्छु। उहाँले भन्नुभयो तपाईँको अधिकार छ लड्नुहोस्, म पनि लड्छु भनेर भन्नुभयो। अब यसको मैले जवाब दिँदाखेरि के दिएँ भनेदेखि लड्ने अधिकार छ भनेर भन्नुभयो, त्यो त छँदैछ मेरो अधिकार सभापतिको उम्मेदवारमा। तर तपाईँसँगको जो लामो एसोसिएसन छ नेपाल विद्यार्थी सङ्घदेखि अहिलेसम्म तपाईँसँग मेरो सम्बन्ध छ, त्यो सम्बन्धको आधारमा म के भन्छु भने म सभापतिमा उठ्नको लागि तपाईँको समर्थन प्राप्त गर्ने पनि मेरो अधिकार हो, तपाईँको ब्लेसिङ प्राप्त गर्ने पनि मेरो अधिकार हो। मैले यही शब्दावली भनेको थिएँ।
यता अब 14औं महाधिवेशन मार्फत युवा नेतृत्वलाई अवसर दिनुपर्ने आवाज पनि काङ्ग्रेसभित्र बुलन्द हुँदै गएको छ। काङ्ग्रेसका युवा नेता डाक्टर चन्द्र भण्डारीले अब देउवाको पुस्ताले विश्राम लिनुपर्ने बताउनुभयो। आफूहरू पार्टी र मुलुक हाँक्न सक्षम रहेको तर उमेरका कारण अब देउवाहरूबाट प्रतिस्पर्धा गर्न सक्ने पार्टी काङ्ग्रेस बन्न नसक्ने उहाँको जिकिर छ। नेतृत्वको पुस्तान्तरणका लागि आफूहरू परामर्शमा रहेको पनि डाक्टर भण्डारीले बताउनुभयो।
उहाँको उमेरले अब सक्नुहुन्न।
होइन, तपाईँको पुस्ताले शेरबहादुर देउवालाई चुनौती दिन सक्छ?
चुनौती दिने होइन, यो महाधिवेशनमा मेरो पुस्ता पार्टीको नेतृत्व गर्नलाई अगाडि बढ्छ। हामी पनि यत्रो वर्ष जेल बसेको, राष्ट्रिय मुद्दाहरूमा बोलेको, समाजमा काम गरेको, पार्टीको इतिहासलाई बचाएको, त हामी यही नेतृत्व गर्नलाई। अनि मेरो पनि त प्रधानमन्त्री पार्टी सभापति हुने इच्छा त छ नि त, त्यो इच्छाका निम्ति हामी निरन्तर लागेको भने हामी किन सक्दैनौँ? मेरो पुस्ता सभापतिमा मात्रै होइन, सभापति हुन, प्रधानमन्त्री हुन, राष्ट्रपति हुन, सबै कुरामा मेरो पुस्ता सक्छ।
आसन्न महाधिवेशनमा संस्थापन समूहबाट सभापति देउवा र उपसभापति निधिले चुनावी अभियान थालिसके पनि संस्थापन इतर समूहमा खासै तरङ्ग उब्जिएको छैन। पौडेल समूहमा कोइराला परिवारबाटै सुजाता कोइराला, शशाङ्क कोइराला र शेखर कोइराला गरी सभापतिका तीनजना आकांक्षी छन्। यसबाहेक वरिष्ठ नेता रामचन्द्र पौडेल र प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौलाले पनि सभापतिमा उम्मेदवारी दिने तयारी गरिरहेका छन्। महामन्त्री कोइरालाले त आफूबाहेक देउवालाई हराउन सक्ने अर्को उम्मेद्वार काङ्ग्रेसमा नरहेको बताउँदै आउनुभएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमन परास्त नहुँदासम्म 5 दलीय गठबन्धन कायम रहने बताउनु भएको छ। आज भर्चुअल रूपमा बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिगमन विरुद्ध एक भएको 5 दलीय गठबन्धन कायम रहनेमा ढुक्क हुन नेताहरूलाई आग्रह गर्नुभयो। यसैबीच माओवादी केन्द्रले नेकपा विभाजनपछि एमालेतर्फ लागेका स्थानीय तहका 14 जना जनप्रतिनिधिको पद रिक्त गराउन निर्वाचन आयोगमा विवरण बुझाएको छ। आजको आकस्मिक केन्द्रीय कमिटी बैठकको निर्णयको माइन्युट सहित माओवादी केन्द्रले 2 नगरपालिकाका मेयर, गाउँपालिकाका अध्यक्षसहित विभिन्न जिल्लाका वडा अध्यक्ष र सदस्यको पद रिक्त गराउन कारवाही पत्र बुझाएको हो। निर्वाचन आयोगले जनता समाजवादी पार्टीभित्र विवाद निरूपणको प्रक्रिया सुरु गरेको छ। असार 4 गते उपेन्द्र यादव पक्षले केन्द्रीय कार्यकारिणी समितिको निर्णयसहित आधिकारिकता सम्बन्धी विवाद निरूपण गरी पाऊँ भनी निर्वाचन आयोगमा पत्र दिएपछि आयोगले उक्त दावीबारे महन्त ठाकुर पक्षसँग लिखित जवाफ माग गरेको छ। यससँगै निर्वाचन आयोग जसपाको आधिकारिकता सम्बन्धी विवाद निरूपणमा प्रवेश गरेको छ। यसअघि उपेन्द्र यादव र महन्त ठाकुर पक्षले एक अर्को पक्षलाई कारवाही गरी दल दर्ता किताबमा रहेको विवरण सच्याउन दिएको निवेदनलाई आयोगले दुवै पक्षको दावी नपुग्ने भनी अस्वीकार गरेको थियो। पार्टीको निर्देशन विपरीत मतदान गरेको भन्दै कारवाही गरिएका जनता समाजवादी पार्टीका प्रदेशसभा सांसदको मुद्दा अब पूर्ण इजलासमा पठाइने भएको छ। न्यायाधीशद्वय दीपक कुमार कार्की र हरिप्रसाद फुयालको संयुक्त इजलासले लुम्बिनी प्रदेशसभा सांसदहरूको रिटको छिनोफानो पूर्ण इजलासबाट गर्ने गरी पठाउने निर्णय गरेका हुन्। सर्वोच्च अदालतले यसअघि निलम्बित सांसदहरूको पक्षमा अन्तरिम आदेश जारी गरेको थियो। जनता समाजवादी पार्टी कार्यकारिणी समितिको निर्णय अनुसार संसदीय दलको पत्रका आधारमा लुम्बिनी प्रदेशसभाले प्रदेश सांसदहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेलाई प्रदेशसभा सदस्यबाट निष्कासन गरेको थियो। त्यसै विरुद्ध उनीहरू सर्वोच्च अदालत पुगेका थिए। नेपालमा 9 जनामा कोभिड-19 को उत्परिवर्तित भेरिएन्ट K417N mutation भेटिएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जिनोमिक पहिचानका लागि जेठ 26 गते भारत पठाइएका 48वटा नमुनामध्ये 9वटामा यो भेरिएन्ट देखिएको हो। यो भेरिएन्ट हालसम्म 10वटा भन्दा बढी मुलुकमा फैलिसकेको मन्त्रालयले जनाएको छ। यसैबीच देशभर थप 2297 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 46 जनाको मृत्यु भएको छ। यस्तै 3130 जना संक्रमण मुक्त भएका छन्। यता सर्वोच्च अदालतमा कोभिसिल्ड खोप लगाएका 13.5 लाख ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो डोज खोप लगाउन आदेश माग गर्दै रिट परेको छ। ज्येष्ठ नागरिक चिरञ्जीवी गिरी आज रिट लिएर सर्वोच्च अदालत पुग्नु भएको हो। रिटमा भोलिका लागि पेशी तोकिएको छ। एसिड आक्रमणमा परेकाहरूको उपचार अब आजीवन निशुल्क हुने भएको छ। सरकारले निशुल्क उपचारका लागि काठमाडौँका 4वटा अस्पताललाई डेडिकेटेड अस्पतालको रूपमा तोकेको छ। अहिलेलाई त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन र किर्तिपुर अस्पताललाई बर्न डेडिकेटेड अस्पताल तोकेको छ। यी अस्पतालबाट निशुल्क उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेठ 31 गते लागू हुने गरी जेठ 31 देखि लागू हुने गरी एसिड आक्रमणमा परेका पीडितहरूको उपचार सम्बन्धी कार्यविधि 2078 जारी गरेको छ। कार्यविधिमा कस्मेटिक उपचार बाहेकको अन्य एसिड आक्रमणसँग सम्बन्धित सम्पूर्ण आवश्यक उपचार तथा औषधि खर्च नेपाल सरकारले बेहोर्ने उल्लेख छ। नेपाल प्रहरीका 16 जना प्रहरी नायब महानिरीक्षक डीआईजीको सरुवा भएको छ। गृह मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट डीआईजीहरूको सरुवा गरेको हो। सरुवा सूची अनुसार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारी डीआईजी धीरज प्रताप सिंहले पाउनु भएको छ। उहाँले प्रदेश नम्बर 1 को प्रहरी कार्यालयको नेतृत्व गरिरहनु भएको थियो। हाल सीआईबीमा रहनुभएका डीआईजी सहकुल थापाको प्रहरी प्रधान कार्यालयको प्रदेश समन्वय निर्देशनालयमा सरुवा भएको छ। गृहले 7वटै प्रदेशका प्रहरी प्रमुख पनि परिवर्तन गरेको छ। प्रदेश 1मा अरुण कुमार बेसी, प्रदेश 2मा उमेश रञ्जितकार, बागमतीमा प्रकाश जङ्ग कार्की, गण्डकीमा दिवेश लोहनी र लुम्बिनीमा मुकुन्द आचार्य पठाइएका छन्। कर्णालीमा गणेशबहादुर ऐर र सुदूरपश्चिममा पुरुषोत्तम कणेल पठाइएका छन्। यसैबीच गृहमन्त्री स्तरीय निर्णयबाट 15 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको पनि सरुवा भएको छ। अमेरिकाका लागि नेपालका राजदूत डाक्टर युवराज खतिवड़ालाई कोस्टारिकाका लागि समेत गैर आवासीय राजदूतको जिम्मेवारी दिइएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम कोस्टारिकाको समेत जिम्मेवारी दिनुभएको हो। देशभरका 64 जिल्लामा मकै बाली नष्ट गर्ने अमेरिकी फौजी किराको प्रकोप देखिएको छ। खेत र बारीको मकै बाली नष्ट गर्ने उक्त किराको प्रकोपबाट किसानहरू पीडित भइरहँदा नियन्त्रणकारी निकायले भने फौजी किराको आतंक विरुद्ध लड्न प्रशस्त सूचना र तथ्याङ्क अभाव भएको बताएका छन्। केही समय अघिसम्म खेतको मकैलाई क्षति पुर्याएको फौजी किरा अहिले देशभरको 64 जिल्लामा फैलिएको जानकारी आएको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। किरा फैलिएको जिल्ला मोटामोटी जानकारीमा आए पनि त्यसको अवस्था र क्षतिबारे कुनै विवरण तल्ला निकायबाट प्राप्त नभएको केन्द्रका प्रवक्ता रामकृष्ण सुवेदीले बताउनुभयो। पटक पटक आग्रह गर्दा पनि प्रदेश र स्थानीय तहबाट जानकारी पाउन नसकिएको उहाँको भनाइ छ। सिन्धुपाल्चोकका बाढीग्रस्त मेलम्ची नगरपालिकासँगै पाँच पोखरी थाङपाल र हेलम्बु गाउँपालिकालाई काठमाडौँ महानगरपालिकाले राहत तथा उद्धारका लागि 3 करोड रुपैयाँ आर्थिक सहयोग हस्तान्तरण गरेको छ। आज काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्यावली सहितको टोली मेलम्ची पुगी ती पालिकालाई सहयोग रकम हस्तान्तरण गरेको हो। यसैबीच मनाङको चामेमा शनिबारदेखि आंशिक रूपमा थुनिएर ताल बनेको मर्स्याङदी नदी पूर्ण रूपमा सुचारू नहुँदा तल्लो तटीय क्षेत्रमा जोखिम कायमै रहेको छ। शनिबार होमडेमा पहिरो खसेपछि मर्स्याङदी नदी आंशिक रूपमा थुनिएको हो। होमडेको पहिरो आइतबार ठूलो भेलले खुलाए पनि चामेको बेली ब्रिजमा बनेको ताल भने अझै फुटाउन सकिएको छैन। साताको पहिलो दिन उच्च अङ्कले घटेको सेयर कारोबार मापक नेप्से परिसूचक दोस्रो दिन पनि उच्च अङ्कले गिरावट आएको छ। 71.06 अङ्कले घटेर 2834.40 अङ्कमा झरेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.37 अङ्कले घटेर 52.18 अङ्कमा झरेको छ। कारोबार रकम भने करिब 12 अर्ब पुगेको छ। संयुक्त राष्ट्र सङ्घले म्यानमारमा सेनाले सत्ता हत्याए यताको 5 महिनाको अवधिमा 1,75,000 मानिस विस्थापित भएको जनाएको छ। म्यानमारका लागि राष्ट्रसङ्घीय महासचिवका विशेष प्रतिनिधि क्रिस्टिन स्क्रानर बर्जनरले सुरक्षा परिषदलाई करिब 10,000 शरणार्थी भारत र थाइल्याण्ड भागेको जानकारी दिएका छन्। विशेष प्रतिनिधिले म्यानमारको अहिलेको अवस्था निकै चिन्ताजनक र खराब रहेको पनि बताएका छन्। यसैबीच पाकिस्तानका प्रधानमन्त्री इमरान खानले अमेरिकी न्युज वेबसाइटसँग दिएको एउटा अन्तर्वार्ता आलोचित भएको छ। सो अन्तर्वार्ता आइतबार HBO Max television प्लेटफर्ममा प्रसारण भएको थियो। अन्तर्वार्तामा प्रधानमन्त्री खानले महिलाले छोटो कपडा लगाए पुरुषलाई प्रभाव पर्छ भनेपछि उनी विवादमा तानिएका छन्। एउटा बिन्दुमा पुगेर उनले भनेका छन्, यदि रोबर्ट होइन भने महिलाले छोटो कपडा लगाउँदा पुरुषलाई प्रभाव पर्छ उनले भनेका छन्। उनले गत अप्रिलमा पाकिस्तानमा बढ्दो महिला हिंसा जस्ता अपराधको जड महिलाले लगाउने कपडा भएको समेत संकेत गरेका थिए। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी छनौटका लागि 4 सदस्यीय समिति गठन गरेको छ। क्यानले आज क्यानका 3 सदस्य र प्रायोजकका 1 सदस्य रहेको जर्सी छनौट समिति गठन गरेको जनाएको छ। समितिमा क्यानका केन्द्रीय सदस्य छुम्बी लामा, जेनरल म्यानेजर रौनक मल्ल र क्रिकेट म्यानेजर विनोद दास रहेका छन्। प्रायोजकबाट रहेका सदस्यको नाम खुलाइएको छैन। उता कतारमा सन् 2022मा हुने विश्वकप फुटबल हेर्ने 10 लाख फुटबल प्रेमीलाई कतारले कोरोना विरुद्धको खोप लगाइदिने घोषणा गरेको छ। खोप नलगाएका व्यक्तिहरूलाई रङ्गशालामा प्रवेश गर्न नदिइने पनि कतारले बताएको छ। कतारका प्रधानमन्त्री शेख खलिद बिन खलिफा अल थानीले विश्वकप हेर्न पुग्ने सबैलाई कोरोना खोप दिने विषयमा पनि कम्पनीहरूसँग छलफल भइरहेको बताएका छन्। र 16औं संस्करणको युरोकप फुटबलमा आज 4 खेल हुँदैछन्। युरोकपको समूह चरण अन्तर्गत समूह बी र समूह सी को समान 2-2 खेल हुनेछन्। समूह सीमा रहेको नेदरल्यान्ड्सले नर्थ म्यासेडोनियासँग खेल्नेछ भने यसै समूहको अर्को खेलमा युक्रेन र अस्ट्रेलिया भेट्नेछन्। दुवै खेल 9:45 बजेबाट सुरु हुनेछ। यसैगरी समूह बीमा रहेका बेल्जियम र फिनल्यान्ड तथा रुसले डेनमार्कसँग खेल्नेछ। दुवै खेल राति 12:45 बजे सुरु हुनेछ। बजे सुरु हुनेछ। बजे सुरु हुने।